नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। हेर्नुहोस् न, मेरो बगनबेलीमा कस्तो राम्रो फुलहरू फुलिरहेको थियो, तर अहिले मेरो प्लान्टहरूमा यो फुलहरू चाहिँ फुलेको छैन। यो चाहिँ मेरो पहिला फुलेको फुलहरू हजुरहरू समक्ष राखिरहेको छु। तर हामीले फेरि यस प्लान्टमा फुल पाउनुको लागि चाहिँ के कामहरू गर्नुपर्छ त्यही हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। मैले आज केही कामहरू गर्नेछु, फर्टिलाइजरहरू पनि दिनेछु, जसले चाहिँ मेरो प्लान्टहरूलाई फेरि हेल्दी बनाउँछ अनि नयाँ फ्लावरिङ फेरि गर्नेछ। यसरी नै पहिला जस्तै एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। यदि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। यसरी बगनबेलीमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ सानो सानो पटहरूमा पनि। यही सानो पटहरूमा लगाएको प्लान्टहरूलाई आज म केही फर्टिलाइजरहरू दिन गइरहेको छु, जसले गर्दाखेरि चाहिँ मेरो प्लान्टमा फेरि नयाँसँगले फ्लावरिङ गर्नेछ। साथीहरू, अहिले चाहिँ मेरो प्लान्ट हेर्न सक्नुहुँदैछ यस्तो कन्डिसनमा छ। अहिले चाहिँ फ्लावरिङ सकेर मेरो प्लान्टहरू सबै यसरी फ्लावरिङ बिना भइरहेको छ। यसपछि चाहिँ मैले फ्लावरिङ सकेपछि मेरो प्लान्टहरूलाई के काम गरेँ भनेदेखि हेर्न सक्नुहुँदैछ मेरो प्लान्टहरू सबै प्लान्टहरूलाई चाहिँ मैले ट्रिमिङ गरिदिएको छु। साथीहरू, हेर्न सक्नुहुँदैछ यो सबै प्लान्टहरू मेरो सानो सानो पटमा लागेको छ, किनभने बगनबेलीको प्लान्टलाई त्यस्तो ठुलो पटको जरुरत पर्दैन। बगनबेलीको प्लान्टमा जति रुट बाउन्ड हुन्छ उति नै प्लान्ट हेल्दी हुन्छ अनि फ्लावरिङ पनि उति नै धेरै गर्ने गर्दछ। यसैले हजुरहरूको पनि सानो सानो पटमा छ भनेदेखि प्लान्ट बढ्यो भने पनि रिपोर्टिङ नगरिहाल्दा पनि हुन्छ। साथीहरू, सानो पटमा पनि मजाले फ्लावरिङ गर्ने गर्दछ बगनबेलीको प्लान्टहरूले। तर त्यसको लागि चाहिँ हामीले केही फर्टिलाइजरहरू चाहिँ दिइरहनु पर्ने हुन्छ। अनि मैले चाहिँ मेरो प्लान्टहरूमा कतिवटामा फुल पनि छ फुलिरहेको, तर धेरै जस्तो प्लान्टहरूको चाहिँ मेरो फुलहरू फुलिसकेको छ र सबै प्लान्टहरूमा चाहिँ मैले मजाले ट्रिमिङहरू गरिदिइसकेको छु। हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टहरूमा सबै ट्रिमिङ गरिदिइसकेको छु। अनि त्यसपछि मेरो यो प्लान्टहरूको सबै माटो पनि यसरी मजाले चलाइदिएको छु। यसरी हामीले पटको माटोहरू चलाइदिँदाखेरि चाहिँ एयर सर्कुलेसन राम्रोसँगले हुन्छ र हाम्रो प्लान्टको जराहरूसम्म हावा पुग्न सक्छ र अक्सिजन पाउन सक्छ हाम्रो प्लान्टहरूले। हेर्नुहोस् त साथीहरू, यसरी म सबैमा मैले यसरी ट्रिमिङ गरिदिएको छु, हल्का हल्का ट्रिमिङ गरिदिएको। यो चाहिँ धेरै मैले हार्ड प्रुनिङहरू गरेको होइन, तर सफ्ट प्रुनिङ भन्छ हामीले, कम्ती काट्नु, जहाँबाट फुलहरू फुलेर सकिएको छ त्यस भागलाई चाहिँ हामीले काटेर हटाइदिनुपर्छ। यसो गर्नाले चाहिँ के हुन्छ भनेदेखि हाम्रो प्लान्टमा हेर्नुहोस् त यसरी नयाँ ब्रान्चहरू निस्किन्छ अनि यो नयाँ ब्रान्चहरू जब निस्किन्छ यसबाट फेरि फ्लावरिङ गर्ने गर्दछ। यसैले फुलिसकेको हाँगालाई चाहिँ त्यत्तिकै राख्नुभयो भने चाहिँ त्यसमा फ्लावरिङ त्यस्तो राम्रो आउँदैन। यसैले गर्दाखेरि जति पनि फुलिसकेको हाँगाहरू हुन्छ त्यो फुलिसकेको भागलाई चाहिँ काटेर हटाइदिनुपर्छ साथीहरू। यसो गर्नाले चाहिँ हाम्रो प्लान्टमा नयाँ ब्रान्चहरू निस्किन्छ र नयाँ ब्रान्चबाट यसरी फ्लावरिङ पनि सुरु हुन्छ। हेर्नुहोस् त है, मेरो जति पनि नयाँ नयाँ हाँगाहरू पलाउँदैछ त्यसबाट कतिवटामा चाहिँ फ्लावरिङ पनि हुँदैछ। अनि जति पनि ट्रिमिङ गरेको मेरो ब्रान्चहरू छ, मैले काटिदिएको ब्रान्चहरू छ, त्यसबाट चाहिँ मजाले फेरि नयाँ पाउलाहरू पलाउँदैछ। यसमा पनि हेर्नुहोस् त है, नयाँ टुसा पलाउँदैछ। हजुरले राम्रोसँगले हेर्नुभएको होला, मैले यहाँनिर काटिदिएको छु अनि यसपछि चाहिँ यसरी नयाँ टुसा पलाउँदैछ। हेर्नुहोस् त है, यताबाटै देख्नुहुन्छ, यहाँ काटिदिएपछि यसरी नयाँ टुसा पलाउँदैछ। यसरी पलाएको हाँगामा चाहिँ फेरि फ्लावरिङ गर्ने गर्दछ। यसैले हामीले जति पनि बगनबेलीको प्लान्टहरू हुन्छ यसलाई चाहिँ ट्रिमिङ प्रुनिङ चाहिँ हामीले गरिदिइरहनुपर्छ, काटछाट चाहिँ हामीले गरिदिइरहनुपर्छ साथीहरू। जति हामीले फुलिसकेपछि काटछाट गर्छौँ उति हाम्रो प्लान्ट हेल्दी हुन्छ अनि बुसी पनि हुन्छ र धेरै ब्रान्चहरू निकालेर फ्लावरिङ पनि धेरै गर्ने गर्दछ। हजुरहरूले पनि बगनबेलीको प्लान्टहरू छ भने धेरै रिपोर्टिङहरू चाहिँ नगरिदिनुहोस् होला, प्लान्टहरू ठुलो ठुलोमा नहाल्नुहोस् होला, तर हामीले यसरी हाँगाहरूलाई काटछाट गर्ने काम चाहिँ गरिरहनुपर्छ। यसरी काटछाट गरेपछि यसरी हेर्नुहोस् त है, यसमा पनि नयाँ नयाँ ब्रान्चहरू निस्केको छ। त्यसपछि चाहिँ यो ब्रान्चहरूबाट चाहिँ फेरि कोपिला पनि लाग्न थालिरहेको छ, सानो सानो कोपिलाहरू पनि बनिँदैछ। यसरी हाम्रो प्लान्टहरूमा चाहिँ नयाँ ब्रान्चहरू निस्केपछि त्यसबाट फ्लावरिङ गर्ने हो।
यसैले हजुरहरूको पनि बगैँबेलीको प्लान्टहरू छ भने चाहिँ यसरी काटछाट चाहिँ हजुरहरूले पनि गरिरहनुपर्छ साथीहरू। यो चाहिँ मेरो अर्कै एउटा कलरको छ। यसमा पनि सबै जति पनि मेरो नयाँ नयाँ हाँगाहरू निस्केको छ यसमा चाहिँ मजाले अब कोपिलाहरू लाग्नु लागि रेडी हुँदैछ। यसैले अब मैले यसमा यो स्टेजमा चाहिँ फर्टिलाइजर दिएँ भनेदेखि मेरो प्लान्टले फेरि मजाले फ्लावरिङ गर्नेछ। यसैले आज म केही फर्टिलाइजरहरू दिनेछु अनि कस्तो खाले फर्टिलाइजर दिनेछु हजुरहरू समक्ष म त्यही सेयर गर्नेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टरहरू सबै त्यस्तो ठुलो ठुलो प्लान्टर छैन, सानो सानै प्लान्टरहरू छ। अनि सबैको मैले चाहिँ यसरी माटोहरू चलाइदिएर गुडाइ गरिदिइसकेको छु। जति पनि हजुरहरूको प्लान्टहरूमा झारहरू पलाएको छ या सुकेको पत्ताहरू छ भनेदेखि सबै हटाइदिनुहोस् होला। अनि यसरी हेर्नुहोस् त, मैले यसमा पनि सबै गुडाइ गरिदिइसकेको छु। माटो चाहिँ हामीले चलाइदिइरहनुपर्छ बगनबेलीको प्लान्टहरूको। यसरी हामीले माटो चलाइदिइबस्दा चाहिँ हाम्रो यो प्लान्टहरूमा राम्रोसँगले एयर सर्कुलेसन जरासम्म पुग्न सक्छ र हाम्रो प्लान्टको ग्रोथ पनि राम्रोसँगले हुन्छ। अनि जुन हामी फर्टिलाइजर दिन्छौँ त्यो फर्टिलाइजर राम्रोसँगले प्लान्टले लिन सक्छ र ग्रोथ राम्रो हुन्छ अनि फ्लावरिङ पनि धेरै गर्ने गर्दछ। यसमा पनि हेर्नुहोस् न, यो नयाँ निस्केको ब्रान्चमा यसरी फ्लावरिङ पनि भइरहेको छ साथीहरू। यसैले आज म जुन फर्टिलाइजर दिइरहेको छु त्यो फर्टिलाइजर चाहिँ एकदमै अर्ग्यानिक फर्टिलाइजर हो अनि हाम्रो प्लान्टहरूले एकदमै स्लो रिलिज गरेर पाउने फर्टिलाइजर हो र यस्तो फर्टिलाइजरले चाहिँ हाम्रो प्लान्टलाई एकदमै राम्रो गर्छ र फ्लावरिङ पनि एकदमै धेरै गर्ने गर्दछ। यस्तो फर्टिलाइजर चाहिँ मैले आज दिन गइरहेको छु मेरो प्लान्टहरूलाई। हेर्नु सक्नुहुँदैछ, यो चाहिँ हो अर्ग्यानिक पोटास। यो चाहिँ अर्ग्यानिक हो साथीहरू। आज चाहिँ म यही फर्टिलाइजर चाहिँ मेरो प्लान्टहरूलाई दिन गइरहेको छु। यो चाहिँ मैले अर्ग्यानिक पोटास चाहिँ लिएर आएको छु बजारबाट, 100% अर्ग्यानिक पोटास। अनि यसलाई चाहिँ हामीले प्लान्टहरूलाई दिएर फ्लावरिङको लागि चाहिँ एकदमै राम्रो हुने गर्दछ। यसैले आज चाहिँ म यो मेरो प्लान्टहरू सबैमा चाहिँ म यो मेरो अर्ग्यानिक पोटास बायो फर्टिलाइजर यो चाहिँ म युज गर्नेछु। अनि म कति दिनेछु हजुरहरू समक्ष सेयर गर्नेछु। यो मैले खोलेको पनि छुइनँ साथीहरू मेरो यो प्याकेटलाई। अनि म अब यो प्याकेट खोलेर चाहिँ म हजुरहरू समक्ष राख्नेछु र मैले कसरी युज गर्नेछु त्यो देखाउनेछु। हेर्नुहुँदैछ मैले यो खोलिसकेको छु प्याकेटलाई। अनि यो चाहिँ यस्तो छ, हेर्नुहोस् त, यो चाहिँ यसरी ग्रानुअल फर्ममा छ। यो चाहिँ डस्ट छैन, यो चाहिँ यसरी दाना दाना छ साथीहरू। यो अर्ग्यानिक पोटास चाहिँ हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो फर्टिलाइजर हुने गर्दछ। यसलाई चाहिँ हामीले फ्लावरिङको लागि एकदमै राम्रो गर्छ। यसैले फ्लावरिङको लागि चाहिँ हामीले पोटासियमयुक्त फर्टिलाइजर दिनु चाहिँ प्लान्टहरूलाई एकदमै जरुरी हुन्छ साथीहरू। यसैले गर्दाखेरि आज चाहिँ मैले यो पोटास चाहिँ बायो अर्ग्यानिक पोटास मेरो प्लान्टहरूलाई चाहिँ यसरी दिइरहेको छु। मैले यो दानाहरू चाहिँ एउटा प्लान्टरमा 6-7 दाना गरेर दिइरहेको छु। यो अलिकति ठुलो प्लान्टरमा चाहिँ 8 दाना जस्तो गरेर दिइरहेको छु, नत्र अरू सानो सानो जति पनि प्लान्टरहरू छ सबैमा चाहिँ मैले 6-7 दाना गरेर चाहिँ दिइरहेको छु। अनि यो हामीले जब पनि फर्टिलाइजरहरू दिन्छौँ हल्का माटोमा हामीले लगाइदियौँ भने राम्रो हुन्छ। अनि मैले चाहिँ सबै मेरो यो प्लान्टरहरूको साइडमा चाहिँ यसरी अलिकति माटोलाई हटाएर त्यसपछि चाहिँ मैले 6-7 दाना जस्तो गरेर चाहिँ मेरो यो अर्ग्यानिक पोटासलाई यसरी दिएको छु, लगाइदिएको छु अनि फेरि माटोले कभर गरिदिएको छु। यो फर्टिलाइजर चाहिँ हाम्रो फुलको लागि चाहिँ एकदमै राम्रो हुन्छ, फुलहरू धेरै फुलाउनुको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अनि स्लो रिलिज गरेर पनि हाम्रो प्लान्टहरूले चाहिँ पाउने गर्दछ। एकदमै जब हामीले पानीहरू दिन्छौँ त्यति बेला प्लान्टले हल्का कम्ती कम्ती गरेर लिने गर्दछ र एकदमै राम्रोसँगले ग्रोथ गर्छ र हाम्रो फ्लावरिङ पनि राम्रो हुन्छ साथीहरू। यसैले हजुरहरूले पनि फ्लावरिङको लागि युज गर्नु चाहनुहुन्छ भने बायो अर्ग्यानिक यो पोटासलाई युज गर्नु सक्नुहुन्छ। अनि जब पनि हजुरहरूले युज गर्नुहुन्छ हजुरहरूको गमलाको साइज कत्रो छ, प्लान्टहरू कतिको म्याच्योर छ र त्यो अनुसारले चाहिँ हजुरहरूले यो फर्टिलाइजर युज गर्नुहोस् होला। यदि हजुरहरूको पनि गमला सानो सानो छ भनेदेखि 5-6 दाना दिनुभयो भनेदेखि एकदमै ठिकै हुन्छ साथीहरू, राम्रो हुन्छ। र यदि हजुरहरूको प्लान्टर अलिकति ठुलो छ भनेदेखि चाहिँ त्यसमा 10 दाना जति दिनुभयो भने पनि हुन्छ साथीहरू। यो चाहिँ मेरो प्लान्टरहरू अलिकति सानो सानो भएकोले गर्दाखेरि मैले 6-7 दाना दिँदैछु। अनि जति पनि अलिकति ठुलो प्लान्टर छ त्यसमा 8 दाना जस्तो गरेर चाहिँ मैले यो फर्टिलाइजर युज गरिसकेको छु। यसरी दिएर चाहिँ हामीले पानी हालिदिनुपर्छ र हाम्रो प्लान्टहरूलाई चाहिँ हामीले फुल सनलाइटमा नै राख्नुपर्छ। बगनबेलीलाई चाहिँ एकदमै फुल सनलाइटको जरुरत पर्छ साथीहरू। यसैले फुल फुल्नको लागि हामीले जब पनि बगनबेलीलाई फुल सनलाइटमा राख्छौँ त्यसपछि मात्रै हाम्रो प्लान्टहरूले फुल फुल्ने गर्दछ। फेरि हाम्रो प्लान्टहरूलाई हामीले सेमी सेडतिर लगेर या साइडतिर राखिदियौँ भने चाहिँ प्लान्टमा एकदमै धेरै पत्ताहरू चाहिँ निस्किन्छ तर फ्लावरिङ चाहिँ हुँदैन साथीहरू। यसैले गर्दा जब पनि हजुरहरूको बगनबेलीको प्लान्टहरूमा फुल फुलाउनु चाहनुहुन्छ हजुरहरूले फुल सनलाइटमा राख्नुहोस् होला अनि वाटरिङ एकदमै कम्ती गर्नुहोस्, पानी एकदमै कम्ती दिनुहोस्। हेर्नु सक्नुहुँदैछ मेरो यो अर्को एउटा एकदमै यो चाहिँ ठुलो प्लान्ट हो, मेरो म्याच्योर प्लान्ट हो। यो चाहिँ मेरो 3-4 वर्षदेखिको प्लान्ट हो साथीहरू। यो प्लान्टमा पनि एकदमै राम्रोसँगले फुल फुलेको थियो। म हजुरहरूलाई लास्टमा यसको फुल कस्तो फुलेको थियो त्यो पनि राखिदिनेछु, हेर्नु सक्नुहुन्छ। अनि यस प्लान्टमा पनि मैले अब यो मेरो पोटासको दानाहरू चाहिँ यसरी लगाइदिनेछु, साइडमा लगाइदिनेछु। यो चाहिँ मेरो अलिकति ठुलो गमलामा छ अनि प्लान्ट पनि म्याच्योर प्लान्ट हो। यसले गर्दाखेरि मैले अलिकति धेरै नै यसमा दानाहरू हालिदिएको छु। धेरैभन्दा पनि यसमा 10 देखि 12 दाना जस्तो चाहिँ मैले लगाइदिएको छु। अनि यसलाई चाहिँ मैले यसरी साइडमा राखिदिएको छु। यो पनि मेरो फुल सनलाइटमा नै छ साथीहरू। एकदमै राम्रोसँगले फ्लावरिङ गरेको थियो। त्यसपछि चाहिँ मैले फ्लावर सकिसकेपछि चाहिँ यसमा पनि हेर्नुहोस् त, यी सबै मैले काटछाट गरिदिएको छु। यसरी काटिदिएपछि चाहिँ हाम्रो प्लान्टहरूमा फेरि मजाले फुल फुल्ने गर्दछ। हेर्नुहोस् त, यी यसरी मजाले फुलहरू फुलेको थियो। हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र यसरी नै हजुरहरूले पनि गार्डनिङ गर्नुहोस् होला। Happy gardening.